एकजनाले सोर्स फोर्स लगाइहाल्नु भयो भनेदेखि एकजनालाई न्याय होला, तर अरूलाई त अन्याय हुन्छ नि। त्यो अन्याय गर्ने पात्र कानुन मन्त्रालय होइन, तपाईँहरूकै साथी हो। त्यस कारणले साथीले साथीलाई धोका दिने काम बन्द गर्नुहोस्। म यति कुरा आग्रह गर्न चाहन्छु। कानुन मन्त्रालय चाहिँ मन्त्रालय हो, त्योभन्दा बाहिर काम गर्ने कानुनका कर्मचारीहरू हामी चाहिँ के हौ भन्ने प्रश्न कता कता यहाँहरूको मनमा छ भन्ने कुरा देखिन्छ। त्यो केले देखिन्छ भने तपाईँहरूले बजाउनु भएको तालीबाट पनि देखिन्छ। अब के कुरा चाहिँ साँचो हो भने कानुन मन्त्रालय सिंहदरबारमा भएको एउटा महत्त्वपूर्ण मन्त्रालय महत्त्वपूर्ण जिम्मेवारी लिएर बसेको छ। त्यहाँ रहनुहुने कर्मचारीको महत्त्वपूर्ण जिम्मेवारी हुन्छ र त्यहाँ चाहिँ सीमित कानुनका कर्मचारी रहनुहुन्छ। सबैलाई समेटौँ, म कानुन मन्त्रालयमै लगौँ भन्ने मेरो चाहना त छ, तर मैले सक्छु, मेरा पनि सीमाहरू छन्। त्यस कारणले म यहाँलाई के आग्रह गर्न चाहन्छु भने आज यो बनाउनु भएको जुन गाइडिङ फ्रेम छ, यही फ्रेमलाई आधार मानेर अब मन्त्रालयले काम गर्छ भने के तपाईँहरू टाढाको मान्छे हो र? के तपाईँहरू अरू समूहको मान्छे हो र? तपाईँहरू कानुन मन्त्रालयको अभिन्न अङ्ग हो र परिवार। तर यहाँबाट मैले के चाहिँ कुरा लिएर गएँ भने काम गर्ने सिलसिलामा यहाँहरूलाई परेका दुःख, यहाँहरूलाई परेका मर्का र कानुन मन्त्रालयमा हामी पनि काम गर्न पाइयोस् भन्ने जुन चाहना छ, तिनलाई चाहिँ एउटा स्वचालित, अनुमानयोग्य र व्यवहारिक कसरी बनाउन सकिन्छ, यी कुराहरूमा ध्यान दिनुपर्नेछ। आगामी दिनहरूमा यसलाई हेरौँ कसरी गर्न सकिन्छ उत्कृष्ट बनाउन। त्यो भन्दै गर्दा के चाहिँ आग्रह गर्न चाहन्छु भने जुन सोर्स फोर्स गर्ने प्रचलन छ त्यसबाट चाहिँ सबैजना टाढा हुनु, म यति चाहिँ आग्रह गर्न चाहन्छु। खुसुक्क आएर एकजनाले सोर्स फोर्स लगाइहाल्नु भयो भनेदेखि एकजनालाई न्याय होला, तर अरूलाई त अन्याय हुन्छ नि। त्यो अन्याय गर्ने पात्र कानुन मन्त्रालय होइन, तपाईँहरूकै साथी हो। त्यस कारणले साथीले साथीलाई धोका दिने काम बन्द गर्नुहोस्। म यति कुरा आग्रह गर्न चाहन्छु। कसैले पनि कसैलाई सोर्स फोर्स नलाउने हो भनेदेखि सबैको कार्य सम्पादनको मूल्याङ्कन हुन्छ, कुनै न कुनै तरिकाले त हुन्छ नि। कागजमा टिपिने मूल्याङ्कन एउटा होला, तपाईँहरूको प्रस्तुति, तपाईँहरूले गर्नुभएको कुराहरूको सबैको त हुन्छ नि त, मूल्याङ्कन हुन्छ नि। तिनै कुराहरूलाई आधार मानेर भोलिका दिनहरूमा काम गर्न सजिलो हुन्छ। त्यति कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। र अहिले त पछिल्लो समय अघि श्रीमान सचिवज्यूले पनि भन्नुभयो, हाम्रो प्रधानमन्त्रीको र प्रधानमन्त्री कार्यालयको, प्रधानमन्त्रीको निर्देशनमा प्रधानमन्त्रीको कार्यालय अहिले एकदम सक्रिय रूपमा यो विषयमा भनसुन कसले गर्छ, त्यो भनसुन गर्ने मान्छेलाई चाहिँ भनसुन गरेको ठाउँभन्दा झन् पर पुर्याउने एउटा नीतिमा काम गरिरहेको छ। त्यस कारणले कहिले कहिले हुन्छ भनेर आउनुहुन्छ, त्यो हुने भन्दा झन् बिग्रिएर काम भयो भने त्यसको घाटा तपाईँहरूलाई नै हुन्छ। स्वचालित भयो, अनुमानयोग्य भयो भने देश त हाम्रै हो नि। महाकालीमा गएर काम गर्नु परे पनि, मधेसमा गएर काम गर्नु परे पनि, पहाडमा गएर काम गर्नु परे पनि, कोर काठमाडौँमा बसेर काम गर्नु परे पनि आखिरमा देश त हाम्रै हो नि। के मात्रै हो भने स्वचालित होस्, अनुमानयोग्य होस्, एउटा स्थितिमा होस्, त्यति नै हो। नभए भनेदेखि काम गर्न हिचकिचाउनु त्यति उचित कुरा होइन। जति जिम्मेवारी राजनीतिक नेतृत्वको हुन्छ त्यति जिम्मेवारी कर्मचारी तन्त्रको हुन्छ। अनुशासित भएर, लगनशील भएर, देशप्रति समर्पित भएर काम गरौँ, मिलेर काम गऱ्यौँ भनेदेखि त देश बनिहाल्छ नि। मैले अघि पनि भनेँ, म यहाँहरू सामुन्ने मन्त्रीको रूपमा मात्रै होइन, हामी एउटा साझा जिम्मेवारी बोकेर आएका छौँ। यो देशलाई एउटा ठाउँमा पुर्याउनको लागि साझा जिम्मेवारी बोकेर आएका छौँ। मेरो भूमिका अलग छ, तपाईँहरूको भूमिका अलग छ। हामी सहयात्री हौँ, सानो ठुलोको कुरो छैन। मैले हिजो पनि कुरो राखिरहेँ, तपाईँहरू सिनियरको अगाडि चाहिँ शब्द फड्काल्न पनि डराउनुहुन्छ, उचित कुरा राख्नको लागि डराउनु हुँदैन, तर्क राख्नको लागि डराउनु हुँदैन। त्यसमाथि कानुनका विद्यार्थीहरू आफूलाई लागेको कुरा मनभित्रै दबाएर राख्नुभयो भने तपाईँहरू कानुनको विद्यार्थी कसरी हुनुभयो? त्यस कारणले आफ्ना कुराहरू खुलस्त राख्ने, लगनशील भएर काम गर्ने, त्यसरी हामी काम गरौँ भन्ने कुरा म जोड्न चाहन्छु। अब आजको यो